धेरै धेरै धन्यवाद प्रदान गर्दै आज हाम्रो देश शोकको घडीमा पुगेको छ। यो शोकको घडीमा पुर्याउनु पर्ने या पुग्नु पर्ने अवस्थामा पुर्याउने जुनसुकै नेता भनौँ या तपाईँको कूटनीतिक व्यक्ति भनौँ, यिनीहरूको कारणले पुगेको हो, युवा नजागेको कारणले पुगेको हो। युवाले चाहँदाखेरि जे पनि हुन सक्दो रहेछ भन्ने कुरालाई दर्शाउँदै यस देशमा अहिले विषम परिस्थितिमा घट्न गएको घडीलाई मध्यनजर गर्दै हिजो अस्तिको आन्दोलनमा मर्ने या ज्यान गुमाउने भनौँ या शहीद हुने हाम्रा जेनजी युवाहरूका लागि, पुस्ताहरूका लागि शोक व्यक्त गर्दै शोकलाई शान्तिमा परिणत गर्नुपर्ने आवश्यकता भएको छ। अहिले देशमा देशका विभिन्न धरातलहरू, विभिन्न सम्पदाहरू, देशका विभिन्न संरचनाहरू तोडफोड गर्ने, अनैतिक क्रियाकलाप गर्ने, नराम्रा एकदम उच्छृङ्खल घटनाहरू घट्ने गरिरहेको अवस्था पुगेको छ। वास्तवमै तिनीहरू जेनजी पुस्ताहरू होइनन् भन्न चाहन्छु म, किनभने जेनजीको मुख्य योजना भनेको भ्रष्टाचार नगर भन्नु हो, देशलाई कुनै पनि क्षति पुर्याउनु होइन। देशलाई क्षति पुर्याउन जति पनि जुटेका साथीहरू छन् ती कुनै जेनजी पुस्ता होइनन्, ती आफ्ना आफ्ना पार्टीका झोलेहरू हुन्। यसलाई हामीहरूले त्याग्दै जानुपर्छ, यिनीहरूलाई बिस्तारै बिस्तारै हटाउँदै जानुपर्छ। जेनजी पुस्ताहरूले कुनैले पनि खराब आचरण बोकेर देशलाई क्षति पुर्याउनका लागि मैदानमा उत्रिएका होइनन्। यी देशका धमिराहरू मास्नका लागि मैदानमा उत्रिएका, सडकमा उत्रिएका हुन्। साथै आज देश धेरै शोकमा परेको छ, धेरै आमाहरूको आँखाबाट आँसु आएको छ, धेरै कोखहरू उजाडिएको छ। यसलाई पनि शोकलाई शक्तिमा र शक्तिलाई शान्तिमा परिणत गरिदिनु हुन भन्दै मेरा दुई शब्दहरू यहीँ त्याग्दछु। धन्यवाद।